सबै हाम्रो च्यानलहरू जति पनि छन्, सोसियल मिडिया, प्रिन्ट मिडिया, सबैलाई नै एकदमै नयाँ वर्षको धेरै धेरै मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। हजुरहरूले आज यो जुन प्रकारको एक महिना यो एउटा कार्यक्रम जुन प्रकारले आज यो क्यापिटलको प्राङ्गणमा भइरहेका छन्, यसमा यो दोस्रो दिनमा हामी भेटघाट गरेका छौँ। अनि यसरी नै हामी प्रत्येक समय मिलाउँदै नै हामी यहाँ भेटघाट गरेर केही आउने जुन एउटा जातीय अस्मिताको निम्ति अनि सँगसँगै गणतन्त्रको हनन विषयहरूलाई लिएर गणतन्त्रको खोजीमा एउटा गणतन्त्र प्रकारले, गणतान्त्रिक प्रकारले हामीले एउटा कार्यक्रमको एउटा शुभ सन्देश मानिसलाई दिनुपर्छ भन्ने कुरोहरूमा हामी जागरुक भइरहेका छौँ। आज हामी भाइ अजय विनय अनि प्रकाश भाइ अनि म आज यहाँ छु। अनि आउने दिनमा धेरै संस्थाहरू, एनजिओजहरू जो आज पार्टीका कार्यप्रणाली चलाउने व्यक्तिहरू उहाँहरू आउनुहुन्छ। सबै मिलेर हामी दार्जिलिङ पहाडको स्थिति परिस्थितिहरू जो आज छन् यसलाई मिठो प्रकारले एउटा राम्रो बनाउनको लागि जमर्को कसेका हुन्छौँ। र जे भइरहेका छन् त्यो राम्रो भएका छैनन् अनि राम्रो बनाउनुको लागि नै केही उद्देश्य रचौँ भन्ने हाम्रो एउटा सोचाइ छ। र यो पहल भाइ अजय भाइले जुन प्रकारले एक महिना यहाँ समय निकालेका छन् यहाँ, यसमा हामी सबै नै इन्भल्भ भएर काम गर्छौँ। किनभने हामी युनाइटेड भएनौँ भने हामीलाई चिरा चिरा पारेर खतम पार्ने षड्यन्त्र रचिरहेका छन्। त्यसले गर्दाखेरि हामी सिलाउँदै टाल्दै भए पनि हाम्रो जातिलाई चाहिँ उन्मुक्ति गराउनुको लागि हामी कम्मर कसेका हुन्छौँ। र अर्को
जस्तो तपाईँहरूको के अरे दिल्लीमा फर्स्ट तपाईँहरू भेट भएको थियो, त्यहाँनिर पनि जीएनएलएफ देखिएन, यहाँ पनि तपाईँहरू एक हुनुभएको छ, यहाँ पनि जीएनएलएफ अहिलेसम्म देखिएको छैन नि।
होइन, जीएनएलएफ देख्ने नदेख्ने भन्ने कुरोमा चाहिँ अब समय बित्दै जान्छ, समय आउँदै जान्छ, त्यो समयले निम्तो हुँदै जान्छ। अनि उहाँहरूलाई पनि आउनुपर्ने एउटा कर्तव्य रहन्छन् नि, किनभने उहाँ पनि एउटा जाति उन्मुक्तिको लागि लडेका पार्टी हो, उहाँहरूले पनि सङ्घर्ष गरेका पार्टी हो। अनि सङ्घर्षमा धेरै भोगेका कुराहरू छन्, त्यसले गर्दा उहाँहरू अवश्य आउँछ त्यो विश्वास छ हामीलाई।
यो जुन चाहिँ अहिले तपाईँहरूले जोइन्टली काम गर्नुहुँदैछ है, विगतको दिनहरूमा पनि दुईपल्ट त तपाईँहरूले नै जोइन्टली गरेर पनि फेरि अल पार्टी च्याप्टर क्लोज भन्नेहरूसम्म गरिरहनु भएको थियो, योपालि त्यस्तो हुने सम्भावना छ कि छैन?
एउटा कुरो चाहिँ के हो भने जुन प्रकारले भाइहरूले यो च्याप्टर त्यो समयको राजनीतिक दिल्लीमा भयानक भएको थियो अनि दिल्लीको राजनीतिकले धेरै हाम्रो लिडरसिपहरूमा उथलपुथल गरिरहेका थिए। त्यसले गर्दाखेरि त्यो एउटा त्यो विषयलाई हेरेर भएका थिए त्यो कुरा। तर आज जातीय उन्मुक्तिको लागि हामी यत्रो दिल्ली जस्तो जग्गामा हामी एक भएर त्यहाँ बसेर हामीले आफ्नो काम गऱ्यौँ त हरेक स्टेटबाट उहाँहरू रिप्रेजेन्टेटिभको आधारमा आएर उहाँले प्रेजेन्ट गरे, उहाँले पनि आह्वान गरेको छ दिल्ली दार्जिलिङको सम्पूर्ण पार्टीले एक हुनुहोस् भनेर। भनेपछि हामी किन चाहिँ अलग हुनु? हामीलाई चाहिएको गोर्खाल्यान्ड हो, गोर्खाल्यान्डको लागि के एक हामी चाहिँ भिन्न भिन्न प्रकारले हामी त बस्नु त भएन नि। त्यसले गर्दा आज हामीले पहल गरेको नि यो त दुई दिन अब दिन यो त पहल गरेको हामी, अब यो एउटा स्टार्टिङ हो, अब एकीकरण हुनुपर्छ। हामी रिक्वेस्ट गर्छौँ आदर सम्मानसँगले उहाँहरूलाई, बुझ्यो नि। तर यो चिजहरू जुन प्रकारको हुन्छ, यो चिजहरू भोलिको दिनमा हामी धेरै कुरो अनुभव भएका छौँ अनि स्ट्रगल गरेका पनि छौँ। अनि सँगसँगै हामी यङ जेनेरेसन, युवा जमातहरू जसले चाहिँ आज गोर्खाल्यान्डको कुरा पक्का बुझेका छैनन्, उहाँलाई बुझाएर यसको सही प्रकारको एउटा निर्णय लिनपर्छ तिमीहरूले भन्ने कुरामा हामी जान्छौँ। हवस्, धन्यवाद।